धन्न यहाँ बुटा रहेछ र छारी भएको छ। यो चाहिँ तपाईँहरूको यसमा चाहिँ दुईवटा हातको प्रेसले आफू माथि उठ्ने हो। यो चाहिँ खुट्टाको भइहाल्यो। यस्तै छ, नगरे काम अल्छी भइन्छ, गरे व्यस्तको व्यस्तै। हेलो सम्पूर्णलाई नमस्ते। हामी अहिले चाहिँ बिहान बिहानको समयमा छौँ र हामी अहिले यहाँ पार्कमा रमाइलो गर्न आइरहेको छौँ। बिहान चाहिँ पानी परिरहेको थियो, शीतल छ मौसम। दिउँसो कस्तो हुने हो थाहा छैन। अहिले दिउँसो बाहिर त मौसम ठिकै हुन्छ, तर गोदामभित्र छिरेपछि मौसम एकदम गर्मी माहौल हुन्छ। अहिले चाहिँ हामी बिहानमा चाहिँ अहिले ब्याडमिन्टन प्र्याक्टिस गरिरहेको छौँ। हाम्रो भान्जासँग म एक दुई बेला ब्याडमिन्टन खेलिरहेको छु। भान्जीको पालो सक्यो ब्याडमिन्टन खेल्ने, अब हेरौँ खेल्दैछौँ एकछिन समय एक्सर्साइज बिहानको होइन। अघि बिहान चाहिँ भान्जा भान्जीसँग ब्याडमिन्टन खेल्न आएको थिएँ म चाहिँ। अब चाहिँ ड्युटी जाने टाइम भयो, अनि त्यसको लागि चाहिँ ड्युटी हिँडिरहेको छु म। आज मौसम चाहिँ अलिक अँध्यारो अँध्यारो, पानी पर्ला पर्ला जस्तो गरिरहेको छ। एउटा दुइटा छिताहरू परिरहेछ। अब भन्न चाहिँ गुगलमा चाहिँ दुई चार दिन पानी देखाइरहेछ अरे, दुई चार छिताहरू परिरहेछ अहिले। हेरौँ अब कति दिनसम्म पानी पर्छ। अब बिहानमा त जोस जाँगरसित काममा गइन्छ है, साँझ आउँदा त उयो हो शरीर दुख्ने काम गर्दा गर्दा, अनि टाइम पनि हुन्छ, अनि साहुहरूले भनेको टाइममा छुट्टी हुँदैन, अनि अल्छी लाग्छ। यस्तै हो। अब मैले भर्खरसम्म एउटा एउटा छिता परिरहेको थिएँ, अझ दर्किन लाग्यो यार, भिजाउँछ कि यार, छाता पनि लिएर हिँडेको छैन। अब हुन त धेरै टाढा होइन म जाने भए पनि अब ड्युटी टाइम चाहिँ अब यस्तै हो। साहुले चाहिँ अब छिटो छुट्टी गर्ने भन्छ, अनि के अरे सामानहरू पहिले भित्र हाल्नु पर्छ आधी घन्टा एक घन्टा अगाडि। त्यही लास्टमा कस्टमर आउँछ अनि डिस्कसन गऱ्यो, सामान बोल्दा उदा गर्दा यताउति गर्दा लास्टमा फेरि आधी घन्टा एक घन्टा लम्बिन्छ। ल पानी त यार लम्बी भयो त्यहाँ, कस्तो दामी देखिरहेको पानी पऱ्यो भनेर साह्रो बसेर त्यहाँ। आज दह्रो दौडिरहन् गाडीहरू, धन्न यहाँ बुटा रहेछ र छारी भएको। अब चाहिँ गाडी कम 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 आउनु लागेको छ। यही बेलामा रोड क्रस गर्नुपर्छ।
होइन भने त रोड क्रस गर्न गाह्रो नै हुन्छ। अब जेब्रा क्रसिङ छैन होइन, त्यो हुँदा केही छैन, आनन्दले क्रस गर्दा पनि हुन्छ। मेरो दिल बता दे। कस्तो दामी जेब्रा क्रसिङ छैन, त्यही भएर यसरी नै क्रसिङ गर्नुपर्छ। यो अहिले त यहाँ बुटा बुटा छ नि त, त्यस्तो हुँदाखेरि ठिक्क रहेछ। यहीँ बुट्टामा पानी परेको छैन। अब बुट्टाको फेदै फेद जान्छु म, किन भिजेर जाने होइन। शुभ प्रभात है, शुभ प्रभात सबैलाई। म चाहिँ यहाँ पार्कमा घुम्न आइरहेको थिएँ। अब अरू पनि थिए, छ्याङछ्याङले छोडेर हिँडे सबैजनाले। पानी परिरहेछ, त्यही भएर सबैजना घरतर्फ लाग्यो है। अब म पनि एकछिनमा लाग्छु होला उतातिर। आज पनि पानी आउला जस्तो छ, तर पानी चाहिँ त्यति धेरै ठुलो आउँदैन होइन। पानी आउँछ आउँछ, तर यहाँ अलिअलि अलिअलि गरेर आयो, त्यस्तो झरर एकदम ठुलो आएर लौ यस्तो भयो भनेको चाहिँ छैन। ठिकै ठिकै आइरहेको छ। अस्ति पनि अलिअलि आयो अनि रोकियो। त्यस्तै हो। राम्रो राम्रो फुलहरू रहेछ यहाँ चाहिँ। दिउँसोमा यसो घुमौँ भनेको अस्ति अलिअलि घुमे जस्तो गरिरहेको थियो, तपाईँहरूलाई देखाएको थिएँ नि भिडियोमा होइन। घुमौँ भिडियो बनाऊ भन्यो, काममै व्यस्त भन्छ। साँझको 8:30 बजी 9 बजीसम्म। अनि अब आयो, खाना खायो, अनि चट्ट आयो, नुहायो, खाना खायो, अनि सुत्दा त 10 बजिहाल्छ। रातिमा घुम्न जाने कुरा भएन। सन्डे हो, सन्डे अब त्यस्तै हाफ डे भन्छ, तर 5 बजीसम्म छुट्टी हुँदो रहेछ। त्यस्तै छ। अब जति गर्ने हो बिहानमा गरे मात्र हो, बिहानमा घुमे मात्र हो। तर अहिले चाहिँ त्यसरी घुम्न पाइरहेको छैन म। खालसा स्पोर्ट्सले चाहिँ मस्त केटाकेटीहरू, बुढाबुढी मान्छेहरूलाई एक्सर्साइज गर्ने ठाउँ हो, तर केटाकेटीलाई चाहिँ खेल्ने ठाउँ हो यो। मस्त खेल्छन् केटाकेटीहरू चाहिँ, अरू चाहिँ एक्सर्साइज गर्छन्, केटाकेटी चाहिँ खेल्नलाई रमाइलोको लागि गर्ने ठाउँ। मैले पनि अब कहिलेकाहीँ यहाँ आएर यसो बिहानमा आएको बेलामा टक्कै अलिअलि एक्सर्साइज गरेर जस्तो गर्छु। पानी त दर्कियो त यार। अब म पनि रुमतिर जानु पऱ्यो। यहाँ प्रतीक्षालयमा बस्नुभन्दा त रुममै गएर बस्छु होइन। अब त्यस्तै छ, अर्काको ठाउँमा अब यस्तो घुम्न पाइएको छैन, तर घुमेँ भने म तपाईँहरूलाई देखाउँछु। अब अहिले ब्याडमिन्टन खेल्न आउनु भनेको भान्जा भान्जीलाई लिएर, अहिले फेरि टक्क हावा लाग्ला जस्तो भएको थियो, हावा लागिरहेको थियो, अनि फेरि पानी पर्थ्यो। अब साँझमा खेल्न भ्याइँदैन, म आउन भ्याउँदैन। बिहानमा यो खेले पार, बिहानमा यस्तो छ हालत। त्यही भएर ठिकै छ, हेरौँ कस्तो हुन्छ। अब पूजा सुजा गरेर चाहिँ कसले। शुभ प्रभात है सबैलाई। थुप्रो दिन भयो मैले भिडियो पनि हाल्न सकिरहेको छैन कार्य व्यस्तताले गर्दाखेरि। अहिले चाहिँ यहाँ एरोप्लेन उडिरहेको छ, नजिकै छ एयरपोर्ट चाहिँ हाम्रो यो पछाडि छ। यही मतलब यही पछाडि चाहिँ यो एरो सिटी हो। यो चाहिँ एयरपोर्टको नजिक भएको भएर अनि यो चाहिँ नयाँ सिटी स्थापना भएको हो। त्यसो भन्दा चाहिँ एरो सिटी नाम बसिएको छ यसको चाहिँ। यो चाहिँ अहिले नयाँ नयाँ कन्स्ट्रक्सनहरू बन्दैछ, यहाँ पनि बन्दैछ, बाँकी नै छ होइन। कति धेरै कन्स्ट्रक्सनहरू सबै नयाँ नयाँ बनिरहेको छ। 6-7 वर्षमा चाहिँ ल ल भरिसकेको छ कि। मतलब यिनीहरूलाई चाहिँ कस्तो हुँदो रहेछ भने, म चाहिँ पहिला यहाँ हुँदाखेरि म प्रपर्टी डिलिङमा काम गर्थेँ नि त। त्यसो हुँदाखेरि अनि मलाई थाहा छ कि अलिअलि आइडिया। त्यो सेकेन्ड सेकेन्डमा मिनट मिनटमा हवाईजहाजहरू उडिरहेको छ, यहाँ प्र्याक्टिस गरिरहेको होला त्यो के के अब उहरू भन्छ होइन। अनि यहाँ चाहिँ पहिला एउटा उस पनि उठ्थ्यो कि, त्यो टक्क चार पाटे खालको हुन्थ्यो त्यो एयरफोर्सवाला। अनि त्यस्तै त्यस्तै के हो अब त्यो टक्क एक ठाउँ मात्रै टक्क अड्डिन सक्ने कि त्यस्तो खाले त्यो खालको थियो। यसको नाम चाहिँ मलाई थाहा छैन। अब म तपाईँहरूलाई भन्नु थिएँ प्रपर्टी डिलिङमा चाहिँ कस्तो हुन्थ्यो भने यहाँ चाहिँ अब जग्गा लिएर त्यति बेलाको समयमा चाहिँ छिटो घर बनाएन, 25% घर बनाएन भने चाहिँ ट्याक्स चाहिँ बढ्दै बढ्दै जाने अनि या त एकदम धेरै ट्याक्स लगाउने भन्ने नीति आएको थियो। त्योले गर्दा पनि अहिले चाहिँ यहाँको चाहिँ एकदमै मान्छेहरूले हतार हतारमा अब जग्गा बिक्यो राम्रै डिलिङमा बिक्यो भने चाहिँ अब उनीहरूले नयाँ जसले किन्यो त्यसले बनाउँछ होइन। यदि त्यो बिक्न सकेन भने चाहिँ उनीहरू आफैले भए पनि अब जसो तसो भए पनि 25%सम्म घर बनाएर राख्छ होइन। अब 25% भनेको त्यही हो, दुईवटा कोठा या एउटा ठुलो कोठा अनि किचन बाथरुम भएको त्यस्तो चाहिँ घर बनाउँथ्यो। यो चाहिँ खेल्ने कुराहरू छ यहाँ होइन, एक्सर्साइज गर्ने कुराहरू सधैँ देखाइरहेको हुन्छु। आज चाहिँ एक्सर्साइज गरेर भर्खर बसिरहेको छु म पनि। बिहान चाहिँ भान्जीसँग ब्याडमिन्टन खेलिरहेको थिएँ, अहिले चाहिँ अनि एक्सर्साइज गरौँ भनेर सधैँ कति अल्छी हुने भनेर है। आज अब यस्तो छ कि अब डेली भ्लग पनि ल्याउन सकिएको छैन, मतलब यहाँ दिनदिनै अब आफूले काम गर्ने ठाउँमा पनि अब मोबाइल निकाल्ने कुरा हुँदैन होइन, भर्खर भर्खर नयाँ अनि जताकतै अब भिडियो खिचेर हिँड्न सक्ने पनि अवस्था हुँदैन छैन। के गर्नु अब आफू पऱ्यो नयाँ नयाँ क्यामेरासँग त्यति क्यामेरा कसरी यसरी सबै ठाउँ तेर्साउन सकिँदैन, नयाँ नयाँ परियो, त्यो हुँदाखेरि अलिक यस्तो लाज लाग्छ होइन। त्यो हो। यो चाहिँ तपाईँहरूको यसमा चाहिँ दुईवटा हातको प्रेसले आफू माथि उठ्ने हो। यो चाहिँ खुट्टाको भइहाल्यो, त्यो पनि खुट्टाले शरीरको बडीलाई चाहिँ पेल्ने धकेल्ने पछाडि, त्यो पछाडि त्यो पनि खुट्टा अगाडि पछाडि गर्ने कालो छ। यो पनि त्यहाँ अगाडि हातले कालोमा समातेर चाहिँ खुट्टाले केही धकेल्ने होस् बडीलाई, त्यो पनि त्यही हो, सेम हो। त्यो पनि खुट्टाको हो, त्यो पनि तपाईँहरूलाई म साह्रो देखाउँछु। यहाँ एउटा अझै अचम्मको चरा थियो कि त्यो कता गएको नि, ट्याउ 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 बोलेको हुन्थ्यो बिहान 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 साँझ। यो अहिले चाहिँ अहिलेको फेसन चाहिँ यहाँ कस्तो रहेछ भने थार होइन, थार गाडी चाहिँ सबको लगभग लगभग प्रायःको घरमा क्या थार मैले देखेको चाहिँ होइन। अनि ट्राफिक लाइटहरूमा पनि हेर्दा पनि देखिन्छ कि मिनेट मिनेटमा चाहिँ तपाईँको एक साइडबाट एउटा थार चाहिँ गुडेकै देखिन्छ कि। जस्तो अहिले चाहिँ यहाँ चाहिँ थार भनेको ल ल ल सबैको थार गाडी चाहिँ किन्ने सबैको फेसन चाहिँ हुँदो रहेछ कि। पनि त्यहाँ अगाडि पनि थार गाडी सफा गरिरहेको छ। अब जानुपर्छ ड्युटी आज शनिबार हो। अब यहाँ चाहिँ नेसनल होलिडे चाहिँ सन्डेको हुन्छ, तर सन्डे पनि हाम्रो काम नै हुन्छ, हाफ डे। यो के फुल भन्दो रहेछ यसलाई मलाई नामै थाहा छैन होइन, होइन कि
सेमी भट्टा।
जिस्काएको मैले। यस्तै छ, नगरे काम अल्छी भइन्छ, गरे व्यस्तको व्यस्तै। अनि अहिले बल्ल ठिक भएछ होइन मेरो ऊ घाउ देखिए, यहाँ बल्ल देखिएन।